र अबको क्रममा चाहिँ ढिलो नगरिकन यो संक्षिप्त रूपमा यो बुटवल उपमहानगरपालिकाको 14 नम्बर र 19 नम्बर वडाहरूमा के कस्ता बाली वस्तुका पकेट कार्यक्रमहरू सञ्चालन भए भन्ने सन्दर्भमा छोटो जानकारी गराइदिनु हुन बुटवल उपमहानगरपालिका कृषि शाखा प्रमुख श्री सन्तोष जीसी सरलाई म अनुरोध गर्दछु।
तर्फबाट कृषि विकास शाखा पूर्वीय धन्यवाद दिन चाहन्छु। आजको यो हाम्रो गतिविधि मकै पकेट समन्वय समिति अध्यक्ष आदरणीय वडा अध्यक्ष रञ्जित सर, 19 का वडा अध्यक्ष हाम्रो चन्द्र सर, परियोजना इकाइका हाम्रा चाहिँ प्रमुख नारायण सर, उपस्थित हुनुभएका हाम्रा यो पकेट हाम्रो यो कृषि ज्ञान केन्द्र भइरहेका माथिमा सर, उपस्थित हुनुभएका सम्पूर्ण पकेट सञ्चालन समन्वय समितिका सञ्चालकज्यूहरू र पत्रकारज्यूहरू, विशेष गरी यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सञ्चालन हुने कार्यक्रम चारवटा कम्पोनेन्टमध्ये हामीले बुटवल उपमहानगरपालिकालाई वित्तीय संस्था सशक्त वित्तीय हस्तान्तरण कार्यक्रम अन्तर्गत सञ्चालित कार्यक्रम यो हाम्रो मकै पकेट विकास कार्यक्रम हो। यो हामीले यो वर्षसम्म हामीले चाहिँ चारवटा पाँचवटा पकेट विकास कार्यक्रममा हामीले सञ्चालन गरेका थियौँ। सुरुको वर्षमा हामीले धानको बिउ उत्पादनमा गऱ्यौँ। दोस्रो वर्ष हामीले च्याउमा दुईवटा पकेट सञ्चालन गऱ्यौँ भने यो तेस्रो चरणमा चाहिँ हामीले सञ्चालन गरेको पकेट विकास कार्यक्रममा चाहिँ यो मकै पकेटको चाहिँ कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। आज विशेष गरी हिजो हाम्रो हाकिम साहबसँगको सरसल्लाह अनुसार यो पकेट क्षेत्र र हामीले चाहिँ दुबौलीमा रहेको च्याउ पकेटको चाहिँ निरन्तरताको कसरी सञ्चालन भएको छ भन्ने विषयमा सानो अन्तरक्रिया गर्ने कार्यक्रममा हामी छलफल गरेका थियौँ। त्यो अन्तर्गत आज हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरी यो बुटवल उपमहानगरपालिकादेखि नजिकै रहेको पकेट क्षेत्र जुन मकै पकेट सञ्चालन समन्वय समिति बुटवल वडा नम्बर 14 र 19लाई यसले चाहिँ समेटेको छ। यसमा 30 हेक्टर जग्गा क्षेत्रफल चाहिँ हामीले कभर गरेका छौँ हाम्रो चाहिँ निर्देशिका अनुसार। तर त्योभन्दा बढी हाम्रो करिब करिब 60-70 बिघा चाहिँ यहाँको चाहिँ आसपासको हिसाबले खेती गरिएको मकै पकेट क्षेत्र हो। अब यो मकै पकेट क्षेत्रमा मकै अब नलगाउनुहोस् भन्दा पनि उहाँहरूले मान्नुहुन्न। हामी त्यो हिसाबले चाहिँ मकै पकेटमा चाहिँ अगाडि बढिसकेको हिसाबले गर्दाखेरि 14 र 19 को वडाको कार्यक्रममा पनि यस्ता कार्यक्रममा समेट्दै आएको कार्यक्रम छ। र यसमा विशेष गरी अब मकै पकेटमा हामीले उत्पादन उत्पादकत्व वृद्धि गर्ने हिसाबले हाम्रा कृषि औजार उपकरणका कुराहरू, प्रदर्शनका कुराहरू, अनि अवलोकन भ्रमणका कुराहरू, क्षमता विकासका माटो परीक्षणका कुराहरू, त्यसपछि हामीले बाली परीक्षण प्रदर्शनका कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। यसमा गत सालसम्म 32जना कृषक सहभागी हुनुहुन्थ्यो, यो वर्ष 33जना कृषक सहभागी भएर यो कार्यक्रम सञ्चालन गरिएको हो। यो वर्षको कार्यक्रममा 5 लाख रुपियाँ बजेट हामीलाई चाहिँ प्राप्त भएको थियो भने गत सालको कार्यक्रममा 12 लाख रुपियाँ चाहिँ हाम्रो यो कार्यक्रमको लागि चाहिँ प्राप्त भए अनुसार कार्यक्रम सञ्चालन गरिएको हो। यसमा विशेष गरी अब हामीले यो क्षेत्रलाई त वास्तवमा भने बुटवल उपमहानगरपालिकाको नमुना पकेट क्षेत्र बनेको छ। मकैमा चाहिँ राम्रो पकेट क्षेत्र बनेको अवस्था छ। यो क्षेत्रलाई पहिला मोतीगञ्ज भनेको कुन ठाउँ हो भनेर चिनिन्थेन। मकै अहिले चाहिँ के छ, मकै लाउने क्षेत्र हो भनेर चाहिँ तपाईँको चाहिँ पकेट क्षेत्रको हिसाबले यो क्षेत्रलाई चिन्न सफल भएको छ। यो अर्थले पनि हामीले फेरि गत साल सञ्चालन गरिएको पकेटहरूमा च्याउको पकेट कार्यक्रममा हामीले 2 वर्ष निरन्तर रूपमा सञ्चालन गरे तापनि त्यसपछि हामीले बजेट दिएनौँ। नदिँदा पनि फेरि के छ भन्दाखेरि त्यही च्याउको पकेट फेरि निरन्तर रूपमा अगाडि बढेको छ, अहिले त्यहाँ पनि पुग्छौँ। र मकै पकेटको लागि गत साल र अहिले हाम्रो कार्यक्रम चाहिँ सङ्घीय संसदको बजेट आयो भने अब यो वर्ष कार्यक्रम हामीलाई आएको छैन। त्यो हिसाबले गर्दा अब निरन्तरतामा जान्छ कि जान्न भन्ने विषयवस्तु चाहिँ सबभन्दा प्रमुख विषयवस्तु हो जस्तो मलाई लाग्छ। निरन्तरतामा उहाँहरू आफ्नो हिसाबले जानुहुन्छ र बुटवल उपमहानगरपालिकाले पनि यसमा सपोर्ट गर्ने हिसाबले अहिलेको बजेटको कार्यक्रममा बोलिसकेको अवस्था पनि छ। त्यस कारणले गर्दा हामी यो पकेट चाहिँ रोक्ने अवस्थामा छैनौँ। पकेट अब हामी निरन्तर रूपमा योभन्दा अझै क्षेत्र चाहिँ विस्तार गर्ने हिसाबले हामी अगाडि बढ्ने हिसाबले चाहिँ अगाडि बढेको व्यवस्था मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र यसमा विशेष गरी यो वर्ष 9,72,400 हाम्रो लगानी भएको थियो। लगानी भई कुल घोगा चाहिँ 4,57,174वटा घोगा हाम्रो चाहिँ बाट चाहिँ 26,62,512 रुपियाँ आम्दानी गर्नुभएको छ भने दानाको बिक्रीबाट 21,643 केजीबाट 8,83,800 रुपियाँ उहाँले आम्दानी गर्नुभएको छ भने मकैको डाँठ बिक्रीबाट 1,17,000 आम्दानी गर्नुभएको छ भने गरी जम्मा कुल चाहिँ 36,63,312 रुपियाँ चाहिँ हाम्रो चाहिँ आम्दानी देखिन्छ। कुल मुनाफा चाहिँ 26,90,912 रुपियाँ चाहिँ उहाँहरूले चाहिँ यो वर्ष चाहिँ दिन सफल हुनुभएको छ। यो हिसाबले हामी बुटवल उपमहानगरपालिकाले एउटा चाहिँ प्रधानमन्त्री कृषि आयोजना गरेर मकै पकेट विकास कार्यक्रमको एउटा पकेट प्रोफाइल भन्ने यो कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ र गत साल सञ्चालन गरेको कार्यक्रममा यो कार्यक्रम अति नै राम्रो मानेर मलयपालले पनि यो फिल्ड हेरेर त्यसपछि चाहिँ धेरै राम्रो छ भन्ने चाहिँ हामीले गरेको कार्यक्रममा अन्य पालिकाहरूमा पनि बुटवलको जस्तो हुनुपर्छ, पकेट प्रोफाइल बनाउनुपर्छ भन्ने जस्तो सन्देश चाहिँ गएको रहेछ। त्यो हिसाबले पनि हामी बुटवल नगरले हामीले गरेको कार्यक्रम चाहिँ राम्रो छ, सफलता छ भन्ने हामीले बुझेका छौँ। अहिले उहाँहरूलाई सामान्यतया अलिकति समस्या विषयवस्तु अब अलिकति चाहिँ यो कुलो पानीको समस्याले गर्दाखेरि अलिकति मकैमा यो वर्ष चाहिँ उत्पादन कम भएको हो, फेरि खडेरी भयो र उहाँहरूलाई अलिकति चाहिँ ठुलो बोर सञ्चालन गर्नुपर्छ भन्ने उहाँहरूको एउटा माग छ। प्लस त्यसपछि उहाँहरूले बजारीकरण गर्नको लागि एउटा साधन चाहिन्छ कि भन्ने हिसाबले उहाँहरूले चाहिन्छ भनेर भन्नुभएको छ। हामीले अहिले तत्कालै साधनमा चाहिँ जानुभन्दा अहिले हामीले वैकल्पिक उपायहरू अपनाएर हामीले चाहिँ बिक्री वितरणमा जानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ उहाँहरूलाई चाहिँ फेसिलिटेसन गरेको अवस्था छ। तर उहाँहरूको जोरदार माग भनेको नगर वडादेखि सबै ठाउँमा चाहिँ उहाँहरूको माग चाहिँ हामीलाई बजारीकरण गर्नको लागि साधन चाहियो भन्ने उहाँहरूको माग छ। जोत्नको लागि हामीलाई ट्र्याक्टरका कुरा चाहियो भन्नुभएको छ, त्यो किसिमको माग छ। तर यद्यपि त्यति हामी गर्न सकिएला नसकिएला, आफ्नो ठाउँबाट गर्ने कुरा आफ्नो ठाउँमा छ। र फेरि उहाँहरूले यो ठाउँमा विशेष गरी मकै लगाइसकेपछि फेरि धान पाक्नुभन्दा अगाडि मकै हार्भेस्ट गरेपछि फेरि बुटवल उपमहानगरपालिका उहाँहरूलाई हामीले रात के अरे यो केमा हामीले सपोर्ट गऱ्यौँ, दलहन बालीको हामीले चाहिँ मुग खेतीमा फेरि उहाँहरूले चाहिँ 8-9 बिघामा फेरि मुग खेती गर्नुभयो। फेरि यो वर्ष चाहिँ उहाँले तोरी र मकैलाई पनि उहाँहरूले चाहिँ भुसुवा बाली यसलाई मिश्रित बालीको रूपमा ल्याएर पनि उहाँले परीक्षण गर्नुभएको थियो। तोरी पनि उहाँले सफल रूपमा लिन सक्नुभयो, मकै पनि लिन सक्नुभयो। भनेपछि यो हिसाबले पनि हामी यो ठाउँमा परीक्षण गरेका छौँ। माटो परीक्षण गर्दा उहाँहरूको माटो चाहिँ अम्लीय छैन, एकदम चाहिँ ठिक छ, न्युट्रल छ। यो हिसाबले चाहिँ हामी यो अवस्थामा परेको चाहिँ मैले यहाँलाई अवगत गर्न चाहन्छु र छोटो समय छ, मैले आफ्नो तर्फबाट भन्नुपर्दा यति कुरा भनेर।
अनि 20 हेक्टरमा अनि यो 14 र 19को चौकिल्ला तय गरी र यसमा कार्यक्रम सञ्चालन गऱ्यौँ। यसमा पहिलो वर्षको कार्यक्रममा हामीले यसमा यो उपकरणहरू अनि यसमा मकै लाइनमा प्रविधिको अनुसार लाइनमा लगाइयो र त्यसमा 20 सेन्टीदेखि 25 सेन्टीमा बोटदेखि बोटको दूरी राखियो। यता 75 सेन्टीदेखि 60 सेन्टिमिटरसम्मको एरियामा यसको ग्याप, चौडाइको ग्याप कायम गरेर अनि यसमा डोरी टाँगेर अनि त्यो ज्याक मेसिनबाट सञ्चालन गर्दै आयौँ। र गर्दै आउँदाखेरिमा यसमा राम्रै प्रगति भयो। अब हामीले गरेका कार्यक्रमहरूमा पनि उपलब्धि राम्रै देखियो। अब बिक्री गर्ने बेलामा अलिकति समस्या त अलिकति नाफा हामीले अब चाहे अनुसारको, जस्तै प्रतिमा बजारमा 20-25 बेचेको देख्दा अब आफ्नोमा 5-7 रुपियाँ 8 रुपियाँमा जाँदा अलिकति यसमा अझै पार्न पाए हुन्थ्यो भन्ने खालको मनसाय आयो। त्यसमा अलिकति अलिक सफल भइहाल्यो। आफै जाँदा त बिकिहाल्यो त्यसरी। हामी एक्लैले यति समूहले बेच्दै जाँदा सबै निखार्न नसक्दा एउटा कुनै कन्ट्र्याक्टरलाई दिँदा त्यसले अलिकति आफ्नो तरिकाले रेट गरेर आफ्नो रेटमा लग्छ। त्यसो गर्दा पनि हामीले 20-25 लाखको हाराहारीको मुनाफा ल आफै बेचिन्छ नि 1 लाखबाट माथि इन्कम हुन्छ यसमा बेच्ने सक्ने र उसलाई दिँदा अलिकति कम घटेर आउँछ। अनि त्यो खालको कार्यक्रम गरियो। यहाँ अब इच्छा भएकोलाई समावेश गर्दै यसलाई अगाडि बढाइएको छ, जसले जाँगर देखाउनुहुन्छ र त्यसमा उपलब्धि राम्रै देखियो। र यसमा अब यसको जटिलता भने यसमा अलिक सिँचाइ, यो फागुन तलासी पानीको समस्या आउँछ अलिकति चाहिँदा तर यसलाई सिँचाइ गरौँ भन्दा अलिकति हुने कुनै कुनै खुला आउँछ, पालो हुन्छ, पालोमा जति पाटो पाटो त्यो खालको सिस्टममा तिनीहरू खोला अलिकति सुकेको अवस्था, मूलहरू सुक्दै जाँदाखेरि यसमा सिँचाइको कार्यक्रम अलिकति गाह्रो छ। यसमा एउटा कुनै बोर कार्यक्रम पऱ्यो भने सरथ्यौँ हामी गएर फाइल लिएर यहाँ मुक्ति सर म गएर उहाँ ज्ञान केन्द्रमा लगेर उहाँलाई देखाएको थियौँ। सरले यो चाहिँ यहाँबाट अलिक हुन्न कि यतै नलखुमा देखाउनुहोस् भन्ने कुरा गर्नुभएको थियो।
जानकारी भए हामीले त्यो अनुसार काम गर्न गराउनको लागि पनि अत्यन्तै सहज र प्रभावकारी हुने कुरा चाहिँ स्पष्ट देखिन्छ। भर्खरै हाम्रो कृषक मित्रहरू पनि अत्यन्तै खुसी भएको कुरा मैले महसुस गरेँ। नजिकबाट यस्तो भएको भए त यस्तो गर्नुहुन्थ्यो भन्ने खालका कुराहरू पनि जुन आयो यो अत्यन्तै राम्रो र प्रभावकारी रह्यो। हामी यहाँहरूसँग अथवा यहाँको कार्यालयमा गएर हाम्रा कुराहरू राख्दाखेरि सुनवाई जति हुनुपर्ने हो त्यो नहुन सक्छ। यहाँहरू स्थलगत रूपमा चाहिँ आएर पटक पटक यसरी अनुगमन गर्ने हामीलाई चाहिँ गर्न सक्ने कुराहरू सल्लाह सुझावदेखि लिएर विविध प्रविधिका कुराहरूमा चाहिँ सहयोग टेवा दिन सक्ने कुराहरू यसरी राखिदिँदाखेरि हामी पनि अत्यन्तै खुसी र प्रभावित पनि छौँ। र यसै गरी कुन समयमा के कस्ता खालका कार्यक्रमहरू जस्तो कृषि ज्ञान केन्द्र, हाम्रो जिल्ला कृषि क्षेत्र अनि त्यसै गरी हाम्रो नगरपालिका कृषि शाखाबाट के कस्ता खालका कार्यक्रमहरू कसरी चाहिँ प्रभाव हुन्छन्, कसरी दिन सकिन्छ भन्ने कुरालाई पनि यसरी चाहिँ जोडेर गयौँ भने आगामी दिनमा अझै धेरै राम्रोसँग यो कृषि क्षेत्र मा लाग्नुभएका कृषक दाजुभाइहरूलाई अत्यन्तै राम्रो हुने कुरा चाहिँ निश्चित। पक्कै पनि ठुलो राहत त पुर्याएको छ। त भोलि हामीले यो राहत प्याकेज, अनुदानको प्याकेजहरू सट्ट हटाइदियौँ भने त्यो बेला यो कृषकहरू जसरी अहिले खुसी हुनुभएको छ त्यति बेला फेरि के होला? यो एउटा दर्दनाक पीडाको अवस्था चाहिँ हामीले त्यसलाई परिकल्पना चाहिँ गर्न सक्छौँ। यसले गर्दाखेरि हामी 30औं वर्षसम्म अझै पनि कृषि क्षेत्रमा।
र हामीले यो क्षेत्रलाई त्यो पकेट क्षेत्रको रूपमा रोज्यौँ। त्योभन्दा अगाडि पनि कृषकहरूले आफ्नै तरिकाबाट उत्पादन गर्नुभएकै थियो, तर त्यसलाई पनि अलिकति गर्ने भन्दा गराउने भलो भन्ने एउटा भनाइ पनि छ। अराउने सिकाउने यसरी लैजानुहोस् भन्ने त्यसलाई गाइडलाइन दिने कुरा धेरै महत्त्वपूर्ण कुरा हुँदो रहेछ। र त्यसले गर्दाखेरि यहाँ जब कार्यक्रम समावेश भयो र कार्यक्रमको गाइडलाइन अनुसार हामी काममा लाग्यौँ, यहाँ किसानहरू लाग्नुभयो, त्यस पछाडि जुन तरिकाबाट यहाँको उत्पादन हुन्थ्यो, आम्दानी हुन्थ्यो, त्यसलाई ह्वात्तै बढाएर लाने र सँगसँगै अब हामीले यो कार्यक्रम गर्नुपर्ने रहेछ है, यो छोड्नु हुँदैन भन्ने तहसम्म यहाँ किसानहरू पुगेको कुरा यहाँ सबैको भनाइबाट पनि त्यो प्रष्ट नै छ। म त्यो कुरालाई थप जोड्न पनि चाहन्छु। म अब अहिले कार्यक्रमले हात झिक्यो भने के होला, स्वाभाविकमा पाइरहेको चिज नपाउँदाखेरिमा दुःख लाग्नु, पाउन पाए हुन्थ्यो भने आशावादी हुनु त्यो स्वाभाविक हो। तर एक खालको ट्रेन्ड हिजो हामीले गरिरहेको परम्परागत परिपाटी र अहिले कार्यक्रमले सहयोग गरिसके पछाडि हामी त्यसमा इन्भल्भ भएर हामीले लिएको त्यसको आम्दानी अथवा त्यसमा हाम्रो लगाव, यी दुईवटा कुराको कारणले अब यो कार्यक्रम त किसानहरूले छोड्नुहुन्न। यहाँ किसानहरूलाई एक खालको उहाँहरू अभ्यस्त भइसक्नुभयो र यो कार्यक्रमलाई सँगसँगै यहाँ मात्रै होइन, यो देखेर अरू क्षेत्रका किसानहरूले पनि यस्तै खालको कार्यक्रम हामीले पनि गर्न पाए हुन्थ्यो भन्ने खालको आभास मैले पाउँछु। वडामा उहाँहरूले यता कता कुरा पनि गर्नुहुन्छ, अलिकति अन्तिम चरणमा छ, अब कसो होला भन्ने खालको कुरा पनि गर्नुभयो। अब यो सन्दर्भमा यही कुरा मात्रै राख्न चाहन्छु। र अब यो बजारीकरणका कुराहरू, अब यो मार्बेल कुरा स्वाभाविक रूपमा त्यो चिज कच्चा भइसके पछाडि मान्छे कमजोरी जहाँ छ त्यहीँनिर हान्छ। जस्तो त्यो मकैलाई हामी 2 दिन 4 दिन अडाउन सक्ने भए तैँले आज स्वास्थ्यमा राम्रो त जा फर्केर हामी अर्को मान्छेलाई दिन्छौँ भन्न मात्रै सक्ने भएको भए तिनी मान्छेहरू पनि ठेगानमा आउँथे, पाइन्न के भन्ने हुन्थ्यो, अनि दिएनन् आज भन्ने हिसाब किताबले उसले अलिकति महँगो मूल्य हाल्थ्यो होला। तर कच्चा चिज अब त्यो आज मकै पोलेर खानु र भोलि खानु पनि धेरै फरक पर्छ। त्यो कारणले उनीहरूले चाहिँ मौका छोपेका हुन्छन् र एक खालको सिन्डिकेट चाहिँ नि गरेर गरेका छन्। र बुटवलमा अब यो सामान्यतया चाहिँ नि यो सतह सिँचाइले हामीलाई सहयोग गरेकै छ, यसले पुगेकै छ। अब यसका निम्ति पनि हामीलाई कुरो जरुरी छ। जस्तो बोर गरिरहँदाखेरिमा पनि हाम्रो अलरेडी पुराना संरचनाहरू तयार भएको हुँदा एउटा शिरमा एउटा बोर गरेर जाने पानी निकाल्न सकियो भने त्यहाँबाट पानी हाल्दा बित्तिकै त्यहाँबाट हाम्रो जुन फैलिएका कुलाहरू छन् त्यसलाई थोरै व्यवस्थित गर्न सक्दा बित्तिकै हामीले भनेका ठाउँमा पानी लान सक्छौँ। र यस वर्ष मात्रै पनि मैले वडाकै कुरा गर्दाखेरिमा म्याक्सिमम् पैसा कुलो सिँचाइमा पैसा आएको छ यसपटक मैले।
पकेटको मोडल भनेर मैले अन्यत्र भन्ने गरेको छु, किन उसलाई यो पृथक तरिका सञ्चालन गर्नुभएको छ। यसरी नै यहाँले गरेको अरू पकेट अब हामीले अहिले भ्याएनौँ। यो पकेटको सिकाइलाई यसलाई अलिक अझै विस्तार गर्नुपर्छ, क्षेत्र विस्तार गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ अब मेरो अनुरोध के छ भन्दा अब मकै यहाँले जसरी मकैबाट आम्दानी वृद्धि गर्नुभएको छ यसलाई पूर्ण रूपमा यन्त्रीकरण गर्ने सन्दर्भमा चाहिँ यहाँले प्रयास गर्नुपर्छ। जो अहिले परम्परागतभन्दा अहिले बिस्तारै ज्याप प्लान्टरबाट सुरुवात गर्नुपर्छ। सिड ड्रिल हुँदै ठुलो ट्र्याक्टरबाट अपरेट गर्ने ड्रिल सिड ड्रिल मेसिन आइसकेको छ। यहाँले अलिक ठुल्ठुलो माछा यो मकैको सुपर जोतो हेर्नुभयो भने जस्तो दाङ नै पनि ठुलो ठुलो सिड ड्रिलबाट खेती हुन्छ। एउटै किसानले एउटै समूहले 20 बिघा 30 बिघा 40 बिघामा चाहिँ उत्पादन गर्नुभएको छ, बीज वृद्धि गर्नुभएको छ। त्यो भएको हुनाले त्यो सम्मान यहाँ पनि देखिन्छ। अब तर यो अलि सहर क्षेत्र भएको हुनाले हामी त्यतापट्टि भन्दा हरियो घोगामै जान सक्यौँ। अलिकति टेस्टी उपभोक्ता रुचाउने खालको त्यो जात जस्तो रामपुर हाइब्रिड 10 12 यिनीहरूमा चाहिँ त्यो घोगा पोलेर खानेमा अलिकति त्यसको क्वालिटी राम्रो छ भन्छ कि त्यो त्यस्ता चिजलाई गरेर उत्पादन गर्ने ट्याक्क मार्केटलाई सम्हाल्न सक्ने भने मलाई लाग्छ यसलाई अरू दाना भन्दा घोगै बिक्री गरेर चाहिँ बढी फाइदा हुने देखिन्छ। त्यतापट्टि जोड दिनु पऱ्यो। तर उत्पादन लागत घटाउनेतिर हामी सोच्नु पऱ्यो।
त्यसको लागि अब सिँचाइ पूर्वाधारमा सहयोग गर्नुपर्ने हो कि यन्त्र उपकरण गर्नुपर्ने हो कि यहाँले त्यही भएर मैले के भनेको छु भन्दा साथीहरूलाई सरलाई उहाँहरूलाई सबैलाई यो विभिन्न स्तरमा हुने छलफलमा जस्तो अब कस्टम हायरिङको मोडलमा जान सक्ने ठाउँमा देखेँ मैले यहाँ। तपाईँहरूले यसरी हरेक वर्ष यसरी क्षेत्र विस्तार गरेर जाने, अब अहिले सुरुमा 7 बिघाबाट सुरु गर्नुभयो, अहिले 50 बिघासम्म पुर्याइसक्नुभयो। अझै यसको सम्भावना छ भने भोलि यहाँ तपाईँहरूको समूहले एउटा कस्टम हायरिङ मोडलमा काम गर्ने, ताकि त्यहाँ त्यो समूहले ट्र्याक्टर पनि आफैले अपरेट गरोस्, सिड ड्रिल अपरेट गरोस्, अरू थुप्रै अहिले त मकै हार्भेस्टिङ गर्ने मेसिन पनि आइसकेका छन्, मकै त्यस्तो खालको मेसिन आइसकेको हुनाले त्यस्तामा पनि हामीले गर्दा सामूहिक रूपमा यसरी गर्नुभएको छ, क्षेत्र विस्तार भएको भने त्यता जान सकिन्छ। बजार उन्मुखी क्षेत्र हो, सम्भावना पनि छ, उत्तिकै सम्भावना छ। अब हरियो बिक्री भएन भने दानाको दुःख बसेको छैन अहिले त होइन, दाना करिब 90% दाना इन्डियाबाट आउँछ हेर्नुहोस्, हाम्रोमा त कति विडम्बना छ, त्यता पनि जान सकिन्छ। अलिकति उत्पादकत्व वृद्धि गर्ने जातको प्रयोग गर्ने, अलिक उच्च घनत्वमा कसरी प्रयोग गर्न सकिन्छ त्यो विधि प्रयोग गर्ने गरेर चाहिने चाहिँ इनपुटहरू सामग्रीहरू के प्रयोग गर्न सकिन्छ त्यसमा चाहिँ गर्नु भने पक्कै पनि मलाई लाग्छ यो सम्भावना क्षेत्र छ। यहाँले राम्रो गर्नुभएको छ, यो अनुकरणीय छ। बिचमा एकछिन हामी पनि आएका थियौँ, अब यसलाई यो सिकाइलाई अलिकति रिप्लेट गर्ने भनेर हाम्रो सञ्चारकर्मी साथीहरूले पनि यसलाई तपाईँहरूको उसमा यसलाई सिँचाइ पूर्वाधार निर्माण गर्ने कार्यक्रम चाहिँ अघिल्लो वर्षै मैले यहाँलाई जानकारी गराएको थिएँ, तर कता तपाईँहरूले मिस गर्नुभयो र सन्तोष सरले पनि अब त्यो।
क्षेत्र भनेर पकेट समिति भनेर हामीले चाहिँ गठन गऱ्यौँ। मकै पकेट समिति गठन गरिसकेपछि त्यसपछि हामीले सम्पूर्ण कार्यक्रमको बारेमा एउटा स्ट्यान्डर्ड बनायो र त्यो कार्यक्रम गरिसकेपछि सार्वजनिक सिकाइ सार्वजनिकरण गरिसकेपछि मकै कसरी लगाउने, के केमा कति कति सहयोग गर्न सकिन्छ भनेर पहिलो चरणमा सबै हामीले गरेको बिउ, जैविक मल, त्यसपछि विषादीहरू अनि मिनी टिलर अनि मोटर, पम्प सेट, यो क्षेत्रमा आवश्यक किसानहरूलाई आवश्यक खास गरी मकै लगाउनको लागि आवश्यक पर्ने जुन जुन सामग्रीहरू यहाँ यो क्षेत्रको लागि आवश्यक छन् त्यो सामग्रीहरूमा 50% अनुदानमा हामीले सहयोग गरेका थियौँ। र सञ्चालन भइसकेपछि निरन्तरता भनेर हामीले पहिलो साल हामीसँग कति 10 लाख रुपियाँ आयो, त्यसपछि दोस्रो साल चाहिँ 6 लाख, सायद 6 लाख पैसा आयो। पहिलो साल कार्यक्रम सञ्चालन गरिसकेपछि दोस्रो साल निरन्तरता पनि सञ्चालन गर्छौँ भन्नुभयो। त्यसपछि पनि त्यही प्रक्रिया, सोही प्रक्रिया अनुसार, पहिलेकै प्रक्रिया अनुसार हामीले उहाँहरूसँग सम्झौता गऱ्यौँ। सम्झौता गरिसकेपछि सबै खरिद गर्ने कार्यक्रम सबै उहाँहरू आफैले गर्नुभयो र भुक्तानी प्रक्रिया पनि उहाँहरूले नै भुक्तानी माग्नुभयो। हामीले त्यसमा चाहिँ यो मकै पकेटबाट तालिम कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यो सुरुमा पनि सञ्चालन गऱ्यौँ र जे भए पनि उत्पादन मकै यो क्षेत्रमा एक खालको।
उत्पादन गर्दाखेरिको अनुभव अत्यन्तै तपाईँहरूको उत्साहित छ। यो कार्यक्रम सिद्धिसके पनि तपाईँहरूको यस क्षेत्रमा मकैलाई विस्तार गरेर लिएर जानुभएको छ। अहिले भर्खरै बहिनीले भन्नुभयो, मकै त फल्यो भने अन्नको रूपमा प्रयोग गर्न सकिन्छ, फलेन भने घाँसकै रूपमा पनि तौलेर बेच्न पाइन्छ, साइलेज बनाउन पाइन्छ भनेर भन्नुभयो। साइलेज किन्दाखेरि 14-15 रुपियाँ किलो साइलेज पर्छ भनेर भन्नुभयो, तर अब किन्नु पऱ्यो भने 20 रुपियाँ किलो पर्छ अहिले। अहिले यस्तो किसिमको जमाना आइसक्यो। त्यसकारण हामीले कृषिमा एउटा दत्तचित्त भएर हामी अगाडि लाग्यौँ भने त्यो किसान कहिले पनि दुखी हुन पाउँदैन। उसले सुखी साथ आफ्ना लालापालाहरू, केटाकेटीहरू पाल्न, घर खर्च चलाउनलाई सहजताका साथ चल्नलाई मकै खेती अत्यन्त उपयोगी अन्न हो। र खास गरेर यहाँ तपाईँहरूले भन्नुभएको छ सिँचाइको समस्या। अलिकति हामीले सबै यहाँ हाम्रो नाना सरले धेरै ठुलो पहल गरेका हामी सबै। हामी नक्का झिल भन्ने एउटा सिँचाइको प्रोजेक्ट छ, त्यो प्रोजेक्ट ल्याएर हामीले यहाँ अनुगमन निरीक्षण पनि हामीले गरायौँ। हामीले यहाँ बोरिङ गाड्नुपर्छ भनेर हामीले यो क्षेत्रलाई हामीले प्राथमिकता दिएर गराएको हो, तर राज्यको बजेटका कारणले यो अझ सम्पन्न हुन सकेका छैन। अझै पनि त्यो फाइल हामीले यसको अगाडि बढाइराखेका छौँ, हामीले लैजाइराखेका छौँ। मर्मत गर्ने अवस्था छ भने तिनीहरू पनि हामीले मर्मत गराइदिने व्यवस्था पनि गर्छौँ र केही थप सेलारपेलहरू गाड्ने व्यवस्था पनि हामीले मिलाउनेछौँ। तपाईँहरूलाई आश्वस्त गराउन चाहन्छु। र भोलिका दिनमा मकैले मात्रै हामीलाई पुग्दैन, हाम्रो जमिन खाली राख्नु भएन। हाम्रो चैते धानहरू पनि सिँचाइ भयो भने चैते धानको पनि हामीले व्यवस्था गर्ने। चैते धान पनि मकै जस्तै हो। अब यो अफ सिजनमा धान नयाँ उत्पादन भयो भने त्यो चिउराको रूपमा तुरुन्तै नसुकाइकन फलैबाट ढाकेर बेच्न पाइन्छ। नगदे बालीको रूपमा प्रयोग गर्न सकिन्छ।
यसलाई पनि अहिले भर्खरै हाम्रो ज्ञानशास्त्रको कुरा भएको छ। सैनामैनामा सिँचाइ भएका ठाउँमा चैते धान पनि विस्तार गरौँ भनेर भन्नुभएको छ। त्यस्तै आलु पकेट क्षेत्र छ, यहाँ पाखा पकेट क्षेत्र छ, मौरी उब्रियो पकेट क्षेत्र छ, त्यस्ता धेरै पकेट क्षेत्रहरू सैनामैनामा छ। ती हिसाबले हामीले अगाडि बढ्यो भने कृषकहरूलाई आफ्नो खुट्टामा आफू उभिन सक्ने स्वाभिमानी किसान बनाउनको लागि यसले महत्त्व राख्दछ। र तपाईँहरूको समस्या भनेको हाम्रो समस्या हो। आज तपाईँहरूले खेती गरेकै कारणले हामी किसान हौँ भनेर हामीले शिरठाडो गरेर भन्न सक्ने अवस्था सिर्जना भएको छ। त्यसकारण यी कुराहरूलाई हामीले अत्यन्त महत्त्व दिएर अगाडि बढिरहेका छौँ। आज तपाईँहरू त्यो असार महिनामा बिरुवापातो गर्ने बेलामा पनि तपाईँहरूले त्यो समयलाई छुट्याएर यो मुलुकमा के रहेछ भनेर।